महानेता हुन्छ।
हस्, thank you. हुनपर्छ।
भण्डारीजीको पुनर्गमनलाई ब्रेक लगाइदिए ओलीले, के भन्न चाहनुहुन्छ त्यसमा?
त्यो ब्रेक लगाउनु गलत हो भन्न चाहन्छु, किनकि हामीले उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीको उपाध्यक्ष बनाइसक्यौँ।
के भने त्यस्तो? गोर्खा के बुझेर यो सब विचार विमर्श गर्छ, मलाई छक्क पर्छु कि म त। मदनको नीति, विद्याको नेतृत्व, के भने त्यस्तो? के आधारमा विद्याको नेतृत्व हुनुपर्ने त्यहाँ? तिनीहरूको पार्टीको सङ्कट हामीले संविधानलाई अखानमा हाल्ने मिल्यो त कुरा त्यो। एप्रोप्रिएट लिडरसिप हामीले पाएनौँ, यहाँको समस्या त्यो हो। को त त्यो लिडर? पहिला डायग्नोसिस गर्नु पर्यो। यो सरकार भए 6 महिना जाला, त्यसपछि त फेरि अर्को सरकार आउँछ, अनि के गर्ने त? ल एक वर्ष जाला, तर जान्छ जान त। अब त्यहाँभित्रको सबैभन्दा भ्रष्ट मध्येमा जनार्दन आफै पर्छन्। अब विजय लामाले त्यहाँ एउटा मार्मिक कुरा भन्यो क्या बिचरा, म चाहिँ 20 वर्ष खेलाडी भएँ, 20 वर्ष पाइलट भएँ, अर्को वर्ष सङ्गीतमा काम गरेँ, सिनेमामा काम गरेँ, तर अन्तिम मेरो इच्छा चाहिँ एकचोटि सदनमा पुग्ने छ भनौँ। किन पानी अभाव देश हो र हाम्रो।
अब अहिले पासपोर्टको ठेक्कामा पनि एमाले र काङ्ग्रेसले बाँडेर यो गरे, अब पासपोर्टकै अभाव खड्किने स्थिति पनि छ।
विद्याका गुरिल्लाहरू पनि त्यसो भने तरबार लिएर आयो भयो नि त। सेकेन्ड लेयरको लिडरसिप अगाडि आउनु पर्यो, होइन भने रवि लामिछानेहरू आउँछन्। रवि लामिछाने मात्रै गरेर हुन्छ र? यिनीहरूको कारणले रवि लामिछानेहरू आएका हुन् नि त। This is not our cup of tea, उनीहरूले नै गरेको कुरा हो यो। तिमीहरू यसमा पुनर्विचार गर। विद्या भण्डारीलाई नेता आखिर जनताले नै बनाउनुपर्छ नि नेता उनलाई त। तिनटालाई चाहिँ नेता भन्न सकियो है त। गणतन्त्रको हिसाबले प्रचण्ड, लोकतन्त्रको हिसाबले बीपी कोइराला, कम्युनिस्टको हिसाबले पुष्पलाल, यो तिनटा। दुईटाको नाम छुटेछ। हिजो पशुपतिसँग कुरा गरेपछि मलाई त्यो रिग्रेट्स भयो। राजाको हिसाबले पृथ्वीनारायण शाह र महेन्द्र।
महेन्द्र विद्या भण्डारी के भन्न खोज्दै हुनुहुन्छ? उहाँको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभयो?
त्यो त उनको राजनीति हो, त्यो हिसाबले त आफ्नो स्थान बनाइहाल्छ त्यसले। तर त्यो हास्यास्पद हो, त्यस्तो गर्दै हिँड्नु राष्ट्रपति जस्तो व्यक्तिलाई सुहाउने कुरा होइन। पार्टीसँग द्वन्द्व गरेर पार्टीको समानान्तरमा केही कुरा गर्छु भन्दै हिँड्नु पार्टीले त्यहाँ पुर्याएको व्यक्तिलाई सुहाउने कुरा होइन। तर यिनीहरू त निर्लज्ज हुन्, यिनीहरू लाजघिन भन्ने कुरा केही पनि हुँदैन। त्यो उनको एउटा निर्लज्जता हो, मैले देख्दाखेरि त्यो खेदजनक छ।
त्यो एउटा कुरा भयो, लाज सरम भन्ने कुरा एउटा कुरा हो, लाज सरम पचाएर बाहिर आइसकेपछि हुने गतिविधि के भन्ने कुरा एउटा छ। अब उनी समानान्तर ढङ्गले एमालेलाई चुनौती दिन अघि बढेकी हुन्।
अब चिज त त्यहाँ पुग्ने भयो नि त। अब त्यहाँ मैले सुनेअनुसार उनलाई विद्या कि विद्या भन्ने कमैयाहरू एउटा पनि पुगेका थिएनन् अरे। यी त 10 भाइ जस्ता नटोरियस हुन्छन्, माकुनेलाई माकुने माकुने भनेर अगाडि बढाए, भरे पर भड्खालामा पुगिसकेपछि फर्केर हेर्दाखेरि 10 भाइ एउटा पनि छैन। अब यस्ता खालका चाहिँ हरामहरू हुन्छन् यिनीहरू त। त्यस कारणले अब त्यहाँ उनी एक्लै थिइन् भन्ने सुनिन्छ होइन। अब एक्लै के गर्न सकिन्छ र यो देशमा? कि केन्द्रीय कमिटीमा अथवा पोलिट ब्युरोमा एउटा शक्ति प्रस्तुत गर्न सक्दा त्यसको एउटा अर्थ हुने भयो। प्रकारान्तरले हुन पनि सक्ने भयो, तर पार्टीको कस्टमा हुन्छ नि त त्यो। त्यो त बहादुर
अब म अर्को पार्टी खोल्दिनँ, विद्रोह गरेर एमालेमै रहन्छु भन्ने खालको उनको जुन कुरा छ, यो कस्तो कुरा हो? भीम रावलकै जस्तो कुरा हो कि?
होइन, त्यो अब भीम रावलको भन्दा पनि घटिया हो। किनभने भीम रावलले त विद्रोह गरेर अर्को पार्टी भनेको छैन नि त, अहिले पनि पर्खेरै बसेका छन्। अब उनले चाहिँ खुल्लम खुल्ला विद्रोह गर्छु इत्यादि गर्छु भने के हो? त्यो हास्यास्पद खेदजनक हो नि। त्यही पार्टीले जसलाई आफू त्यहाँसम्म पुर्यायो त्यही पार्टीको विरुद्धमा विद्रोह भनेको के हो?
त्यो राष्ट्रपति पद उनको इच्छा विरुद्ध थियो अरे, पार्टीको लागि उनले मानिदिएको मात्रै हो भन्ने कुरा गरेन उनले।
होइन। अस्ति म चाहिँ यो गणेश मन्दिरतिर उता अगाडि बढ्दै थिएँ, एउटा रेस्टुरेन्ट चलाएको मान्छेले त्यो मान्छेलाई बोला भनेछ, सेक्युरिटीको मान्छे मलाई आयो, भित्र लिएर गयो। भित्र लिएर गएपछि बर्गर खाने, पिज्जा खाने, अनि अर्को एउटा खाने, के खाने, तिनवटा बर्गर पिज्जा अनि अर्को एउटा, तिनवटा मध्ये के खाने भनेर सोध्यो उसले। मैले बर्गर पिज्जा त नो नै भने, त्यो अर्को पनि नो नै भन्ने हिसाब थियो मेरो, तर एकदम मिठो छ त्यो खाउँ भनेर भन्यो। त्यसो भने तपाईँहरूमा आधी आधी, किनभने भोक लागेको छ, नखाइ हुँदैन, खान सकिँदैन, त्यो पनि थाहा छ। त्यसो भने आधी आधी खाउँ है त भने मैले, होइन मैले त भर्खर खाएको छु, थोरै हिसाबले खाउँ न त भन्ने भएपछि थोरै एउटा आइटम लिएर आयो। त्यहाँदेखि यहाँसम्म मलाई असन्चो मात्रै भएको छ। अब मैले खान्न भन्नु पर्थ्यो, खाइहालेँ। अब त्यो त मैले नै बियर गर्नुपर्ने कुरा हो। उनलाई त्यस्तो थियो भने ती पदहरू किन खाइन् त उनले? वास्तवमा उनी त्यहाँ पुग्न लायक थिएनन्, उनको यो हरकतले पनि त्यही कुरा देखाउँछ। अब मैले त्यो जसले मलाई खाजा खुवायो त्यसलाई गाली गर्ने अब आएर, अब पुरै मेरो अहिले पनि असन्चो छ, पेट दुखेको दुखेको छ, टोइलेट गएको गएकै छु, त्यसले नै हो भन्ने मलाई लागि पनि रहेछ। अब भनेर धरपाएर खाइसकेँ, अब गलगिद्ध उनले, अब भनौँ न यिनको यो लेभलले उनी राष्ट्रपति यो उपयुक्त थिएनन् भन्ने कुरा त देखियो नि। अनि किन लिएको त तिनले त्यो पद हिजो? अनि अहिले आएर मैले इच्छाको माकुनेलाई पनि त यसरी नै भिडाउनु खोजेको थियो नि उनीहरूले। राष्ट्रपति पद भनेको यस्ता खालका भुखाचालाई लगेर पन्छाउने हो भन्ने कुरा जम्मैलाई थाहा छ नि त। जस्तो रामवरणलाई राष्ट्रपति बनाउन गिरिजाले अगाडि सारेको थियो र आफू हुने भएपछि आफै हुने, आफू हुने निश्चित भएन भनेदेखि कुनै अर्को भुखेचालाई पठाइदिने, यो अन्तर्गत रामवरणलाई पठाइएको थियो। अब रामवरणको सौभाग्य गिरिजाको दुर्भाग्य चाहिँ के भने रामवरणले जित्यो, खेलखालमा जितेको थियो क्या त्यो, जित्ने अवस्था थिएन त्यहाँ, जित्ने अवस्था भए त गिरिजा आफै गइहाल्थे। राष्ट्रपति पदलाई उनीहरूले यसरी चाहिँ भुख्याचा बनाएको छ भन्ने कुरा हामी मान्छौँ, तर अब यो this is not our cup of tea, उनीहरूले नै गरेको कुरा हो यो। किन उनीहरू खेलवाड गर्छन् त पदमाथि? किन खान्छन्? खाइसकेपछि किन चाहिँ डकार्छन् त? फेरि मिल्छ त त्यो? खाइसकेपछि त खाइयो त, त्यो बेकारको कुरा हो। त्यसो भन्नुको मैले त अर्थ हुँदैन, भन्नु सुहाउँदैन, भन्नै हुँदैन हुन त, अर्थ हुँदैन मात्रै होइन, सुहाउँदै सुहाउँदैन भन्नै हुँदैन त्यो कुरा।
तर यो चाहिँ नागरिक तहबाट नागरिकको एउटा जनताको छोरो राष्ट्रपति प्रधानमन्त्री बन्ने कुरा स्वाभाविक हो। पदबाट छुटेपछि दलीय व्यवस्थामा जहाँ पनि आबद्ध भएर राजनीति गर्ने, अरू पदहरूका लागि प्रतिस्पर्धा गर्ने कुरा स्वाभाविक ठहर छ। राष्ट्रपतिले फेरि फर्केर राजनीति गर्नु हुँदैन, पार्टी अध्यक्ष बन्नु हुँदैन, प्रधानमन्त्री बन्नु हुँदैन भन्ने कुरा चाहिँ यो राजावादी चिन्तन हो भन्ने खालको प्रतिक्रिया दिनेहरू पनि छन्। हिजो राजालाई जसरी बुझिन्थ्यो राष्ट्रपतिलाई त्यसरी नै बुझ्नेहरूले मात्रै यो भनेका हुन्। दलीय पद्धतिमा र अहिलेको प्रणालीमा यो स्वाभाविक हुन्छ भन्ने तर्क गर्नेहरू पनि छन्। यसलाई तपाईँ के भन्नुहुन्छ?
होइन, राजाको कुरा यसमा कसरी मिल्यो? राजाले व्यवस्था ल्याउने कुरा थियो, राष्ट्रपतिले यही व्यवस्थाभित्र सक्रिय हुन्छ। तुलो नै गोर्खा के बुझेर यो सब विचार विमर्श गर्छ मलाई छक्क लाग्छ क्या।
होइन, राष्ट्रपतिले आएर राजनीति गर्नु हुँदैन भन्ने चिन्तन राजावादी चिन्तन हो। हिजो राजाले चाहिँ नेता बन्नु हुँदैन भन्ने खालको जुन बुझाइ हो त्यही बुझाइ अन्तर्गतको तर्क हो यो भन्नेहरू छन्, त्यसो भन्नेहरू पनि छन्।
होइन के भयो, कस्तो कुरा गरेको त्यस्तो का त्यस्तो कसले भनेको छ? राजा पो हुनु हुँदैन भनेको त नेता हुन्छ भने चुनाव लडेर आऊ त भनेकै छ त, उनलाई पनि भनेको छ। तर यो कुरा यहाँ जस्तो मैले नै के भने तिमी यो गर्छौ भने पहिला सुविधा त्याग भन्यो होइन, मैले नै भने, उनले मैले सुविधा त्यागेँ भनिन्। अब सुविधा त्यागेँ भनिसकेपछि सक्रिय राजनीतिमा आउँछु भन्छन्। यो मोरल क्वेसन हो, मोरल अप्सनल हुन्छ, मोरल त बाध्यकारी हुँदैन नि त। अहिले दुईवटा कुरा आइरहेछन् होइन, एउटा त्यो 16 वर्षको बच्चीको कुरा आइरहेछ, त्यसको आमाले चाहिँ अर्को लोग्ने छनौट गरेर लोग्नेको हात बच्चा छोडेर अर्कोसँग गई। अब लोग्नेले चाहिँ 6 वर्षको छोरीलाई सडकमा छोडेर
बिस्कुट किनेर ल्याउँछु बस्दै गर भनेर छोडेर हिँडेछ सडकमा,
अर्को बाटो लाग्यो होइन, अनि अर्को घरजम गरेर अगाडि बढ्यो। अहिले त्यो छोरी दुइटै आमाबाबुलाई प्रिय भएका छन्, यसको केही अर्थ छ? त्यसकारण यस्ता यस्ता हरकत गरिरहेका हुन्छन् कि समाजमा मानिसहरूले यस्ता यस्ता आचरणहरू चाहिँ देखाइराखेका हुन्छन् होइन। अब किनभने त्यो मोरल क्वेसन थियो, छोराछोरी टेक केयर गर्ने एक खालको बाध्यकारी मोरल थियो त्यो, त उसले छोडेर हिँडी भने 6 वर्षको बच्चालाई लगाएर कुकुर, मेरो घरको कुकुर सडकमा लगेर म छोड्न सक्छु? त्यस्तो एट्याचमेन्ट हुन्छ पशुसँग पनि। त्यो त आफूले जन्माएको छोरी पो हो त।
तर त्यो हरामीले सक्यो अब त्यसो गर्न।
किनभने यो एउटा मोरल क्वेसन थियो। यो सब देख्नुभन्दा अगाडि तिनीहरू दुईजनाले नै अर्को निर्णय गर्नुपर्ने। अब अप्रिय कुरा मैले किन भनौँ भनेर भने फेरि भोलि भ्वाक्क गर्दैन सुरेन्द्र केसीले भनेको भनेर। विद्या भण्डारीले सक्रिय राजनीति गर्नु उचित होइन भन्ने समाजको बुझाइ हो, त्यसमध्येको एउटा म पनि हुँ। तर यो त अप्सनल कुरा हो नि। अब उनले चाहिँ हाम्रो कुरालाई लत्याएर सक्रिय राजनीतिको बाटोमा अगाडि बढिन् भनेपछि यो त उनको कुरा। अब म नेपाली जनतालाई एउटा कुरा के भन्छु भनेदेखि तिमीहरू यसमा पुनर्विचार गर। विद्या भण्डारीलाई नेता आखिर जनताले नै बनाउनुपर्छ नि नेता उनलाई त। ल उनलाई पार्टीको अध्यक्ष हुन मन छ, एमालेहरूले नै बनाउनु पर्यो। एमाले नबनाएको नबनाई ठेलेको ठेले लग्यो भने उनी चुनावमा आउँछु भन्छन् होला, दल खोल्छिन् होला, स्वतन्त्र उम्मेदवारहरू 100 जनाको समूह बनाउँछिन् होला, त्यहाँबाट बहुमत प्राप्त गरेर प्रधानमन्त्री हुने चाहना राख्छिन् होला, होइन होला। त्यसो भने हामी छौँ नि त, हामी पनि उनलाई छेउमा पर्नै नदिनुहोस्, सिद्धिहाल्यो नि त कुरा। तर यो गर्न पाइँदैन, यो गर्नु हुँदैन, यही गर्नुपर्छ, यस्तो नगरी हुँदैन भन्ने कुरा त अतिवादी चिन्तन हो। यो त महावीरको कुरा उठाउनेहरूको चिन्तन हो, त्यो हामी गर्न सक्दैनौँ।
डाक्टर साहब, यो एउटा कुरा हो। अर्को कुरा अब अहिले चाहिँ ओलीको क्याबिनेटका मन्त्रीहरू अख्तियारमा बयान दिन लर्को लागेर लाइन लागेका छन्, त्यस्तो स्थिति छ। अर्कातिर अख्तियार प्रमुख नै वाइड बडीमा मुछिएको कुरा विशेष अदालतले भनिदिनै सक्यो, किन मुद्दा नचलाएको, उसलाई किन यहाँ दोषी देखिएन भन्ने खालको प्रश्न उठाइदिएको छ। अहिले उनीमाथि पनि उनले राजीनामा गर्नुपर्छ प्रेम राईले भन्ने कुरा पनि उठिराखेको छ। सँगसँगै अब यति विकृत ढङ्गले विषयहरू आइराखेका छन्। अब अहिले पासपोर्टको ठेक्कामा पनि एमाले र काङ्ग्रेसले बाँडेर यो गरे, अब पासपोर्टकै अभाव खड्किने स्थिति पनि छ। यस्तो खालको खेलोमेलो पनि गरिरहेछन् भन्ने कुरा पनि सञ्चार माध्यमहरूमा आइराखेको छ। यो भ्रष्टाचार, भ्रष्टाचारी र यसमा भएका आलोचना र खण्डन मण्डनहरूबाट अलिकति पनि सत्तासीन दल र कर्मचारी वृत्तलाई छुँदैन। के भएको हो यस्तो? किन यति साह्रो निडर भइराखेका छन् दलका नेता, सत्ताधारीहरू र कर्मचारी वृत्त, बताइदिनुहोस् न।
वाट लाउने संस्था भएन कि माथि, त्यसकारण मान्छेले राजाको अभाव खड्क्यो नि त देशमा। राजाले चाहिँ यो के भएको अरे भन्ने बित्तिकै यस्तो भइन्थ्यो नि त। अब अहिले त वाट लाउने मान्छे कोही पनि छैन। राष्ट्रपतिको अवस्था त्यो छ, प्रधानमन्त्रीको अवस्था यस्तो छ, अब सबै संयन्त्रहरू त्यस्ता छन्, त्यसपछि यस्तो भएको छ। विधिको शासन नै प्रिभेल गर्दैन हाम्रो देशमा, अदालतलाई कसैले टेर्दैन, किनभने त्यहाँ सेटिङमा फैसला हुन्छ। प्रहरीलाई कसैले टेर्दैन, किनभने त्यो पद किनेर त्यो प्रहरीमा एउटा एसपीकै सरुवामा चाहिँ बाकसमा ब्रिफकेस लिएर जानुपर्छ भन्छन्। अख्तियार प्रमुखको कुरा हामीले यहीँ गरिहाल्यौँ। जे फैसला तिनले गरे पनि त्यो फैसलालाई कसैले पनि न्यायको आँखाबाट हेर्दैन। अदालत 100 वर्षमा पनि फैसला गर्दैन। उसलाई चाहिएको भने 24 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु पनि भनिदिन्छ। अब प्रधानमन्त्री के भनिदिन्छ, पार्टीको कार्यकर्तालाई सर्वोच्चको न्यायाधीश बनाउने विधि कस्तो हो भन्छ, उसले त्यस्तो भन्दा अर्को बनाएकै छैन। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत्। नाङ्गा बाबा आउने यिनीहरू त। अब नाङ्गा बाबाको के दबाई छ त? दिदीबहिनीहरू गएर उल्टो ढोक्छन्। किन ढोकेको भन्नु भने धर्म विरुद्ध हुन्छ, नभन्नु भने यो गलत छ, तर गर्न त केही पनि सकिँदैन नि त। त्यही किसिमको एउटा निरुपायको स्थितिमा आज समाज खडा छ, केही पनि उपाय छैन।
यसमा सत्ता बाहिर रहेको माओवादीभित्र पनि किचलो छ। यिनै विषयहरू नेतृत्व भ्रष्टाचारी, नेतृत्व अदूरदर्शी, सामन्ती, दलाल पुँजीवादीको पिछलग्गु भन्ने सम्मका तहबाट विषयहरू उठाइराखेका छन् जनार्दनले। प्रचण्ड त्यसको जवाफ फरक तरिकाले दिइराखेका छन्। मेरो चाहिँ यो धैर्य के अरे सहनशीलता कारवाही नगर्ने कुरालाई कमजोरी नठान्नु भन्ने चेतावनी पनि दिइरहेछन्। त्यो माओवादीभित्रको सत्ता बाहिर रहेको माओवादी पनि यो तहको द्वन्द्वमा उतारू भएको छ। यसलाई के भन्नुहुन्छ डाक्टर साहब, यो यसलाई कसरी हेर्नु भएको छ?
त्यो पनि हाम्रो नै समस्या हो। उनीहरू त्यस्तै हुन्, हामीले अन्यथा बुझेका मात्रै हौँ। जस्तो त्यो लेखनाथ नेउपाने भन्ने एउटाले चाहिँ सही टिप्पणी गरेको छ, सबैभन्दा भ्रष्टले भ्रष्टाचारको छानबिन गरौँ भन्नु त्यो हास्यास्पद कुरा हो भनिरहेको छ उसले। अब त्यहाँभित्रको सबैभन्दा भ्रष्ट मध्येमा जनार्दन आफै पर्छन्। दलाल पुँजीवाद इत्यादि भन्ने कुरा उनीहरू त्यसको मतियारी गरेरै विगत बनाएका मानिसहरू हुन्। अब यो कसले कसलाई भनेको के कुरा हो त? यो हास्यास्पद कुरा होइन हो। यिनीहरू सबै उस्तै मान्छे, यिनीहरूमा केही पनि फरक, एक इन्च पनि फरक छैन यिनीहरूमा।
हास्यास्पद कुरा हो, तर मान्छे त्यसमा सुनिदिएका छन्। अब माओवादीका सबै संरचनाहरू पैसामा साटिए, त्यो साट्ने मध्येको एउटा मान्छे हो जनार्दन पनि। तर अब प्रचण्ड भ्रष्ट हो भन्नु उनले कति सुहाउने कुरा हो भन्ने सचेत मान्छेले त प्रश्न गर्ने नै कुरा भयो। तर अब उनी आफैको चाहिँ बुझाइ र गतिविधि के हो भन्ने कुरालाई डाक्टर साहबले कसरी लिनुभएको छ भन्ने मात्रै मैले जिज्ञासा राखेको।
होइन, त्यही त मैले भने नि, यिनीहरू उस्तै मान्छे हुन् र यिनीहरू यस्तै हुन्। हामी त यस्तै हो नि ब्रो। त्यो भिटेन ताम्राकारले गाएको गीत जस्तै हो क्या यो।
अब त्यस्तैको बजार छ नि, ऊ एउटाले दुश्मन हेरेको हेरे गीतबाट करोड भ्युज बटुल्यो। अब जुन यो हाम्रो चाहिँ महावीरवालालाई ट्रोल बनाइरहेछन् त्यो भ्युजकै लागि हो। विद्या भण्डारीको कार्यक्रममा त्यत्रो मिडिया जानुको मतलब त्यो कसरी प्रायोजित रहेछ भन्ने कुरा हेर, नत्र पत्रकारहरू जान्छ त्यहाँ भनेर मलाई नै एउटाले सोध्यो। अनि मैले मनमा नै सोचेँ अथवा मनमा नै सोधेँ। म पनि कहिलेकाहीँ एयरपोर्टबाट आउँदाखेरि त्योभन्दा ठुलो पत्रकारहरूको भिड देख्छु त्यहाँ। अनि मैले भने यी सबै कस्तो कस्तो बुद्धि लिएर मान्छे हिँड्दा रहेछन् भन्ने लाग्यो क्या। ती सबै मान्छे मैले बोलाएका पनि होइनन्, कसले बोलायो भन्ने मलाई थाहा पनि छैन, किन आयो भन्ने कुरामा मैले हिसाब गरेको छैन, मलाई माया देखाउन आए, मलाई इनफ भइगयो। अब यही कुरा विद्या भण्डारी पूर्व राष्ट्रपति हुन्,
राष्ट्रिय राजनीतिको यत्रो तरङ्ग छ, सारा मिडियाको त्यसमा चासो हुने त स्वाभाविक कुरा हो नि।
अब तरङ्ग छ, अनि त्यसरी बुझ्छ क्या, बस हो त्यसरी बुझ्छ क्या मान्छे चाहिँ।
त्यो प्रायोजित भन्ने कुरा कसरी?
अनि मैले सम्झेँ, उत्तर पनि दिन पाइनँ त्यो साथीलाई। मैले यस्तो पनि हुँदो रहेछ, मैले उत्तर दिन पाएको भए म भनिहाल्थेँ, ल मेरैमा आउँछ भाइ सय, त्यसलाई चाहिँ के भनौँ त भन्न मन थियो मलाई, त्यति मैले भन्न पनि पाइनँ। तर एउटा कुरा त के भने मान्छेको बुझाइ यस्तो, जस्तो विद्या भण्डारी चाहिँ यहाँबाट चाइना गइन्, चाइना जाने बित्तिकै उनले यो कुरा गर्न थालिन्, यो सबै प्रायोजित हो र चाइनाको योजना। ऊ भन्दा हुँदा हुँदा ओलीको जुन आसन्न भ्रमण भनिएको छ भारतको, त्यो भ्रमण तिमीहरूले विद्यालाई चाइना कार्ड प्रयोग गर्ने भने हामी पनि ओलीलाई भारत भ्रमण गराउँछौँ भन्ने मैले सोसियल मिडियामा देखेँ। अब यसको केही दबाई छैन नि त, त्यो होइन भनौँ भने यिनीहरू यस्तो पनि गरिरहेकै छन्। जस्तो सामन्त गोयल आए, उनकै उक्सावटमा केपी ओलीले चाहिँ हाउस विघटन गरे। उनलाई हाउस विघटन गर्ने कानुनी संवैधानिक कुनै अधिकार थिएन नि, के बुझेर गरे त उनले? त्यो त आलोचनाको विषय त हो नि। अनि उनले पछिबाट के भने भने यिनै विद्यालय नै भन्नु नि क्यारे कता हो, पार्टीको एउटा सङ्कटापन्न भविष्यलाई बचाउन हामीले संसद विघटन गर्नुपर्छ, तिनीहरूको पार्टीको सङ्कट हामीले संविधानलाई अखानमा हाल्ने मिल्यो त कुरा थियो, त्यो पनि गरे, त्यो गरेको गरे भयो। त्यसमा अहिले पनि मान्छे चाहिँ जद्दोजहद गरिराखेका छन्।
अब अर्को के आइरहेछ अहिले भने अपुष्ट तरिकाले विद्या भण्डारीले त्यसबेला संसद विघटन गर्न सहमति गर्नु नै पार्टी अध्यक्ष भोलि बन्ने परिवेश बन्छ भन्ने खालको मोलमोलाइबाट उनले ओलीले त्यसबेला त्यो गराएका थिए भन्ने कुरा पनि आइरहेको छ। त्यसैको किन मलाई भएन भन्ने कुराको रोइलो हो, यो महत्त्वाकांक्षा जगाइदिने ओली नै हुन् भन्ने खालको तर्क पनि गरिरहेछन् डाक्टर साहब मान्छेहरू।
म त त्यतातिर त्यो हुनसक्ला, तर म त्यतातिर जान किन चाहन्न भने विद्या भण्डारीले यो सबै गरेको यो मेरो लोग्नेको वीरता हो, यसको मुखिया म हुनुपर्छ भन्ने साइकोलोजी हो उनको। उनले भनिरहेछ मदनको नीति विद्याको नेतृत्व, के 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 भने त्यस्तो, के आधारमा विद्याको नेतृत्व हुनुपर्ने त्यहाँ? कुनै उसको आफ्नै क्यापेसिटी चाहिँदैन त्यहाँ के गर्नलाई? पाइलटको जहाज त टाढा, ड्राइभरको सिटमा बस्न पनि 4 वर्ष खलासी हुनु पऱ्यो अथवा राम्रो तालिम लिएको हुनु पऱ्यो। म गाडी चलाउँछु भन्दैमा वार्रै चलाइहालिन्छ र भने यो त देश चलाउने कुरा हो, पार्टी चलाउने कुरा हो। ठिक उनलाई यो नै थियो भनेदेखि अनि मैदानमा गएर पार्टीको राजनीति भोजपुरमा गएर लडेको भइहाल्थ्यो नि। यहीँ पनि बसेर उनीहरूलाई काठमाडौँ, यिनीहरूलाई त के छ, यिनीहरूको वीरता हो, यहीँ बसेर पनि राजनीति गरेको भइहाल्थ्यो। चार तले गरेनका टोलै पछि हुन्छन्, उहिले जस्तो होइन नि त। राजनीतिलाई नै यिनीहरूले गलत बुझे क्या। जनतामा जानु पर्दैन राजनीति गर्नलाई, जनताबाट उठ्नु पर्दैन, केही पनि छैन, जे गरे पनि हुन्छ। पिँडुला देखाएर सांसद भइन्छ। यो के गरेको भनेको महिलाको हुर्मत लिने भन्छ, तल डेढकले आँ गरेर बसेको हुन्छ फेरि। अनि कति बेला उहाँ फेरि अर्को साम्पाङले स्टार्ट भनेको एउटा छ, गर्छ अर्कै। अब यसको के दबाई छ ल भन्नु त? पहिला त बुझ्नु त पर्छ के भने हो भनेर बुझ्नुपर्छ पर्दैन? यसको के दबाई छ ल?
अब फेरि अर्को सुरु हुन्छ, फेरि
सुरु भइहाल्छ, ल यहाँ हेर है म महावीर पुनलाई छेडपेच गरिदियो भनिदिन्छन्। अब महावीर पुनलाई छेडपेचै गर्नु हुने भने त्यस्तो कुरा के छ?
गर्नु नहुने भन्ने पनि छैन, गर्नुपर्ने गर्नै पर्छ भन्ने पनि छैन, तर उनीले गरिरहेको के हो भन्ने कुरा नै छलफल गर्नु हुँदैन भन्ने त्यो खालको बुझाइ देखियो।
गर्नै पर्छ भन्ने पनि छैन, छैन नि त, हुँदैन भन्ने उनीहरूको बुझाइ छ। त्योभन्दा महान कामै छैन भन्ने चाहिँ उनीहरूको बुझाइ पाइयो नि त। तैँले किन यस्तो बुझिस् त हामी भन्दैनौँ नि, अर्कोले अर्कै बुझ्छ। अनि बाधे बाधे जाए त्यो तत्त्वबोध त्यसबाट भन्नु पऱ्यो। एउटा उन्नत परिष्कृत विचार चाहिँ हामी निर्माण गर्छौँ। हाम्रो त यो हो नि त, समाजसँग हामीले समाजसँग संवाद गरिरहेछौँ नि हामी, परोक्ष प्रत्यक्ष होइन। म यहाँ कुनै 12 भाइको मिडियाहरू, यो स्वतन्त्र मिडिया हो, विज्ञान प्रविधिले हामीलाई दिएको एउटा अवसर हो। यो अवसरलाई हामीले सर्वोत्तम मानव जातिको कल्याणका लागि प्रयोग गर्न सकौँला भनेर हामीले यसमा कहिलेकाहीँ कसको प्रसङ्ग आउँछ, कहिलेकाहीँ कसको सन्दर्भ आउँछ, त्यसलाई हामीले विषयवस्तु बनाएको। यति हो नि कुरा। त्यहाँ कुनै प्रायोजित विचार हो र यो? कसैलाई उठाउँ कसैलाई गिराउँ, जस्तो विद्याकै कुरा पनि विद्यालाई उठ्ने नदिउँ भन्ने विचार हो र हाम्रो? विद्याले के मूल्य निर्माण गर्दैछिन् भन्नेमा हाम्रो आफ्नो राय हो, यति हो नि त। त्यसो भने विद्याका गुरिल्लाहरू पनि त्यसो भने तरबार लिएर आए भयो नि त। माओवादीका गुरिल्ला यसो गर्दा गर्दै अहिले साइजमा पुग्यो कि पुगेन नि त? यही बुद्धिले त हो नि। माओवादीको त प्रचण्डको त नाम लियो भनेदेखि चिलुवाल बनाइदिन्छ बागबजारमा। अब अहिले माओवादी नै थप्पड खाने ठाउँमा पुग्यो पुगेन? तर गुण र दोष छोड्नु हुँदैन भन्ने चाहिँ हाम्रो भ्यालु हो। जस्तो मैले चाहिँ नेताको सन्दर्भमा अस्ति मैले गरेँ, अहिले त्यो ट्रोल बनाएर कोही कोही मान्छेहरू ज्ञान प्रयोग गर्ने मानिसहरू पनि छन्, ज्ञानको बाटो चाहने मानिसहरू पनि छन् भन्ने त्यहाँबाट देखिन्छ। तिनवटालाई चाहिँ नेता भन्न सकियो है त। गणतन्त्रको हिसाबले प्रचण्ड, लोकतन्त्रको हिसाबले बीपी कोइराला, कम्युनिस्टको हिसाबले पुष्पलाल, यो तिनवटा। दुईटाको नाम छुटेछ। हिजो पशुपतिसँग कुरा गरेपछि मलाई त्यो रिग्रेट्स भयो। राजाको हिसाबले पृथ्वीनारायण शाह र महेन्द्र चाहिँ लिनै पर्ने नामहरू हुन्।
महेन्द्र।
अब यसमा कहाँ क्रान्तिकारी भयो, कहाँ प्रतिक्रान्तिकारी भयो त? तर उहाँ हुँदैन। अनि यहाँ खोइ त त्यसो भने गोरेबहादुर खपाङ्गेको नाम कुनै अर्कोले भनिदियो भने खोइ गजेन्द्र नारायणको नाम पनि त आउनुपर्ने भनौँ भने के दबाई छ यसको? उसलाई लाग्यो, उपरकालाई लाग्यो नि, कसैलाई लाग्न पायो नि त उसलाई। मैले हिजो तिनजनाको नाम लिएँ, आज दुईजनाको थपेँ, पाँचजना।
अब दरबारिया भनिहाल्छन्,
अब यसको त केही दबाई छैन नि त,
महेन्द्र र पृथ्वीनारायणको नामले दरबारिया रहेछ भन्छन् अब।
रछ भनिदिन्छ, यसको के दबाई छ त?
अनि त्यो भाइराले के गर्छ भने फेरि अरू काटेर महेन्द्र र पृथ्वीनारायण मात्रै राखिदिन्छ।
राखिदिन्छ। अनि के कहाँ के भयो त यसबाट? हो, यो मानिसलाई समेत परिष्करणमा लैजाने हाम्रो ध्येय हो, हाम्रो विषयवस्तु यो हो। उनीहरूले के ठानेका छन् भने उनीहरूलाई गुणगान गाइदिने अथवा उनीहरूको नकारात्मक कुरा भनेकोलाई पनि यसरी पनि चाहिँ राम्रो गर्नलाई पनि छोड्दैनन् भनेर चाहिँ त्यो दृष्टान्त बनाउने चाहना उनीहरूको हो। त्यसको मतियारी हामी गर्न सक्दैनौँ नि। हामी त गुण र दोषको आधारमा अर्काको पनि राम्रो छ भने भनिदिने, आफ्नै पनि नराम्रो छ भनेदेखि आत्मालोचना गर्ने, यसबाट मात्रै लक्ष्यमा पुग्न सकिन्छ नि त। नेपाली समाज अहिले पनि लक्ष्यमा पुग्न सकेन, किन त भन्दा यही बुद्धिले हो नि। धरानका जनता चाहिँ पानीको अभावमा छटपटिरहेका भन्ने छ। धरानका जनताले पानी त पर्याप्त पाउनुपर्छ नि त, उनीहरूको नैसर्गिक अधिकार हो नि त। किन अहिलेसम्म उनीहरूले त्यति एक थोपो पानी पनि खान पाएनन् त त्यहाँ? किन पानी अभाव देश हो र हाम्रो? म यिनीहरूसँग कति थोक टाउकामा हाल्ने क्या मैले। अब दिनको 5वटा अन्तर्वार्ता दिनुपर्छ, आफूले नै टिभी सो चलाउनुपर्छ, प्लट बनाउनु पर्यो, इभिडेन्स निकाल्नु पर्यो, अध्ययन गर्नु पर्यो, सारा गर्नु पर्यो, अनि यो पनि बोक्नु पऱ्यो भने त म त नसक्ने रहेछु नि, मलाई बोझ हुँदो रहेछ क्या। तर खालि एउटा कुरा के भने धरानका जनताले पानी पिउन चाहिँ पाउनुपर्छ, they deserve it. यो चाहिँ अब यस्तो खालको शैलीले गर्दाखेरि अझ यो चिज टाढा जाला कि टाढा हुन पुग्ला कि भन्नेले सताउँछ क्या हामीलाई। उहिले हाम्रो जिल्लाको एकजना नेता सिधै मन्त्री कहाँ जाने अरे, है मन्त्री हामीलाई यति बजेट चाहियो त्यहाँ, हुन्छ कि हुँदैन? अब हुन्छ कि हुँदैन, उसले हुन्छ हुँदैन भन्न सक्छ र मन्त्रीको के हैसियत हुन्छ र यो देशमा? त्यति त्यो पनि दरबारको मन्त्री होइन। अब मान्यज्यू यसमा सोच्नुपर्छ, अब के हुनसक्छ। म त होइन हुन्छ भने गरिदिनु, होइन भने म निस्केँ भनेर जुरुक्क उठ्यो हिँड्यो। हाम्रो जिल्ला चाहिँ 25 वर्ष त्यसले गर्दा पछाडि पऱ्यो भन्थ्यो क्या एउटाले। अब रिसभन्दा पर्दैन, नेतालाई उठ्दैन। अब त्यो कर्मचारी बिचरा एक त सचिव आफै अहङ्कारी हुन्छ, दम्म परेर बसिरहेको गरेर चिने पनि नचिने जस्तो गरेर बसिरहेको हुन्छ, किन अहङ्कारले उसलाई त्यो ठाउँमा राखिदिइरहेछ। अर्को कन्सेन्टहरू हुन्छन्, तेस्रो उसले त आदेश पालन गर्नुपर्ने हुन्छ। अनि एउटा गयो तँलाई 2 करोड, अर्को गयो तँलाई 5 करोड भन्न सक्छ त्यो सचिवले, न मन्त्रीले। कसले गर्न सक्छ? प्रधानमन्त्रीले पनि गर्न सक्दैन। कि केपी ओली जस्तै हुनु पर्यो, बुर्ज खलिफा के बनाइदिनु पर्यो, हेर त 3 अरब रुपियाँ फर नथिङ।
के गरेको भन्दैनन् एमाले, एउटा पनि एमालेको कार्यकर्ता बोलिरहेको छैन यो विषयमा। महान नेता ओली भन्नै भइरहेछन्, फेरि त्यहाँ पनि अर्को समस्या छ, दबाई छैन।
अब केही दबाई छैन नि यसको त। हामीले आफै हेऱ्यौँ
अब नेपाल चाहिँ दबाई बिनाको मुलुक जस्तो भयो डाक्टर साहब, यो यसको केही समाधान छ अरू?
होइन, दबाई बिनाको मुलुक यो होइन। दबाई कसरी खाने भनिदिनु क्या हामीले। दबाईको त डोज हुन्छ नि त। जस्तो मेरो एउटा साथी थियो बिरामी, त्यति सिरियस बिरामी त थिएन, तर ऊ म सिरियस भएँ भन्ने ठाउँमा पुग्यो, बेलायत बेस्ट थियो, फर्केर आयो नेपाल। अब म सायद जान्छु भन्ने उसलाई अब मैले पनि हेरेँ, जाने नै होला जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि। तैपनि सकेको प्रयास गरौँ भनेर मैले डाक्टर सुन्दर दीक्षित कहाँ लगिदिएँ। लगेपछि तपाईँको समस्या के हो भन्दा उनको समस्या खोया बिर्के रहेछ।
बुढाले पत्ता लगाइहाले, 15 दिनमा त ताजा भएर आयो त। प्रोपर दबाई के, फर्स्ट डायग्नोसिस, त्यसपछि प्रेस्क्रिप्सन। अनि बिरामीले पनि त्यो अनुसार आचरण गर्ने कि नगर्ने। बिरामीले चाहिँ मदौराले माड खाए पो झाँक्रीको के लाग्छ, होइन भने झाँक्रीको मात्रै के लाग्छ र भन्दै नै उहिले के बनाएर छ भन्ने कुरा म अहिले बुझ्दैछु कि फर्स्ट डायग्नोसिस के भएको हो, second prescription, third proper medicine taking भयो भने हुँदै नहुने रहेछ भन्ने मात्रै, नत्र त बिरामी त बाँचिहाल्छ नि। देशको कुरा पनि त्यही हो। के हो त हाम्रो देशको पहिलो समस्या के हो त भन्दा डायग्नोसिस गर्नु पर्यो। यहाँको समस्या के हो त भन्दा एप्रोप्रिएट लिडरसिप हामीले पाएनौँ, यहाँको समस्या त्यो हो। को हो त त्यो लिडर? पहिला डायग्नोसिस गर्नु पर्यो। म खोजिरहेछु एउटा कुनै के मान्छे भनेर गीत गाउँछ नि हाम्रो एउटा कुन चाहिँ एकजना गायकले, त्यो मान्छे चाहिँ हामीले सबै भएर त्यो मान्छे खोज्नु पर्यो। अब अस्ति त्यहाँ मैले एउटा युवा सांसद भन्ने एउटा कार्यक्रम गराएर रहेछ कता हो, त्यसमा चाहिँ हाम्रो कुलमानलाई पनि लगाएर रहेछ, क्याप्टेन विजय लामालाई पनि लगाएर रहेछ कि। अब विजय लामाले त्यहाँ एउटा मार्मिक कुरा भन्यो क्या बिचरा, म चाहिँ 20 वर्ष खेलाडी भएँ, 20 वर्ष पाइलट भएँ, अर्को वर्ष सङ्गीतमा काम गरेँ, सिनेमामा काम गरेँ, तर अन्तिम मेरो इच्छा चाहिँ एकचोटि सदनमा पुग्ने छ भन्यो। कस्तो मार्मिक कुरा त्यसले भन्यो भनेदेखि हो त्यस्तो किसिमको अनुभव भएका मान्छेका लागि हो कि राष्ट्रिय सभा भनेको। तर यहाँ पिँडुला उचालेर मान्छे पुर्याइयो, चुनाव हारेका दुम्बाहरू पुगे त्यहाँ। यति कुरा भनिदिनु पर्यो र यी मानिसहरूको छनौट हुनु पर्यो। त्यसकारण सबभन्दा पहिला चाहिँ डायग्नोसिस गर्नु पर्यो। डायग्नोसिस गरेपछि हाम्रो समाजको हकमा, हाम्रो राजनीतिको हकमा who is the proper leaders, त्यो ठाउँमा त्यो त्यहाँ पुग्नु पर्यो। त्यसले फेरि त्यो अनुसारको फेरि काम आचरण गरिदिनु पर्यो। जस्तो हामीले यहाँ के भन्यो भने प्रचण्ड, माओवादी इत्यादि सबै कुरा हुन्छ भन्ने हाम्रो भाष्य त्यो भन्यो नि त, होला भन्यो हामीले, उनीहरूलाई अगाडि पनि बढाइदिउँ भएन नि, होइन रहेछ नि त। हाम्रो डायग्नोसिसै गलत रहेछ। त्यसको नेता माओवादी अथवा प्रचण्ड अथवा माओवादी त्यहाँ लानुपर्छ र त्यो लगेपछि एकैचोटि जस्तो के भन्यो भने संविधान सभाबाट सबै समस्याको समाधान हुन्छ भन्यो भने भयो त। जे जे कुरा नेताहरूले भनेको थिए त्यो जम्मै अहिले छ, अनि किन परिणाम आइरहेको छैन त? डायग्नोसिसै गलत रहेछ हाम्रो। त्यसकारण सबैभन्दा पहिला डायग्नोसिस गर्नु पर्यो। डायग्नोसिसबाट के कुरा चाहिँ फाइन्डिङ्स आउँछ। जस्तो हस्पिटल डाक्टर कहाँ जाँदाखेरि सबभन्दा पहिला एमआरआई गर भन्छ, सिटी स्क्यान गर भन्छ, केयुबी गर भन्छ, त्यतिले पनि भएन भने होल बडी गर भन्छ। अनि सबै मेसिनले आजभोलि त केही नै गर्नु पर्दैन। जहाजको पनि त्यही अरे क्या, ट्याग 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 न्युयोर्क भनेर यहाँ हानिदियो, सुतेर बसे हुन्छ अरे। अनि पाइलटको काम चाहिँ के हुन्छ त भनेर मेरो एउटा साथी पाइलट छ, उसलाई सोधेँ पाइलटको काम चाहिँ के हुन्छ त मैले सोधेँ। जब यी सबै सिस्टमले काम गर्दैन त्यो बेला पाइलटको काम हुन्छ भन्यो उसले, र त्यो प्राय हुँदैन। जस्तो जुन अहमदाबादमा गाडी मोटर के अरे प्लेन क्र्यास भयो नि, अब अहिले के भन्दैछन् भनेदेखि एउटा पाइलटले चाहिँ पेट्रोलको फ्युलको लाइन काटिदियो अरे। एउटा पाइलट, दुइटा हुन्छ नि त्यहाँ त, हाम्रा ओलीका नेकपा चलाउने नेता जस्ता हुन् दुइटा पाइलट भएपछि के हुन्छ भन्ने कुरा त पोलिटिक्समा पनि देखाएको छौँ नि हामीले।
पाइलट।
ठुलो जहाज हो यसमा हुन्छ भन्थे, भयो त। अनि उसले फ्युल कट गरिदियो, अर्कोले चाहिँ तैँले किन फ्युल कट गरिदिस् भन्दा नभन्दै गएर पछारिहाल्यो जहाज त्यहाँ। अब अहिले प्रश्न उठिरहेछ त्यही त होइन कतै भनेर, वास्तवमा कहीँ त्यही त होइन, सन्केर उसले त्यो गरेको, मिस्टेकले उसले त्यो गरेको, यस्तो मिस्टेक हुन कतिको सम्भव हुन्छ भनेर पनि हेर्नुपर्ने हो। कसैले हेर्दै पनि छन् र कसै कसैले चाहिँ अब त्यसको त अरबौँ रुपियाँको क्षतिपूर्ति दिनुपर्ने हुन्छ, जहाजले इन्सुरेन्स हुन्छ, अरू कुराहरू हुन्छन्, जहाजको यसमा केही मिस्टेक छैन भन्ने कुरा भयो भनेदेखि त त्यो सबै कुरामा त उसले त कम्प्रोमाइज पाउने भयो नि त। यस्तो रङ डायग्नोसिस भएपछि यस्तो हुन्छ, अन्यल भयो नि। अब हाम्रो यही पोखरामा पनि लगेर हालिदियो एउटाले, अहिले सबै उसले नै गर्दा भन्थे, अब उसलै टाउकामा हालिदिएपछि त जहाजको समस्या के, जहाजको त केही समस्या छैन यसमा, पाइलटको मानवीय कमजोरीको कारणले गर्दाखेरि चाहिँ दुर्घटना भयो भनेपछि त क्षतिपूर्तिमा त कम्प्रोमाइज हुने भयो। त्यस कारण सबैभन्दा पहिला चाहिँ डायग्नोसिस हो।
डायग्नोसिस पछि प्रोपर मेनलाई लगेर राइट मेन राइट प्लेस, मैले भनेको त्यहाँ हो, राइट मेन राइट प्लेस लगेर त्यो चेयरमा लगेर राखिदिनु पऱ्यो। नतिजा आइहाल्छ, नआउने कारण नै छैन नि, किन आउँदैन? त्यही एउटा कुलमानको कुरा गरौँ, अब त्यो एउटा त्यही सिस्टम हो नि त, गर्यो त नि कुलमानले। त्यसकारण राइट मेन राइट प्लेस हुनु पऱ्यो। अब हामीले कुलमानको यतिकै कुरा गऱ्यौँ होइन, अरूका पनि कैयौँ मानिसहरूका पोजिटिभ कुराहरू गरियो। ओहो क्या बात डाक्टर साहब, तपाईँले कुलमानको राम्रो कुरा एकजनाले भन्दैन नि त, किन महावीर पुन मात्रै भन्छ? यस्तो छ क्या यो समाज, सकिँदैन नि यो समाजसँग त। यति घातक समाज, यति घातक चिन्तन लिएर हिँडेको समाज रहेछ यो। छक्क पर्छु कि म त। गुणगान गाउनको लागि भत्ता खाएको छ र हामीले कसैको लागेको कुरा भनिदिने हो, in the benefit of society, not for himself. उसको लागि, उसलाई राम्रो होला नराम्रो होला भनेर बोक्दै हिँड्ने भने त गुखापत्र छँदैछ नि त्यसको लागि त। 12 भाइहरू छन्, जय जयकार गर्छन्, आफै सकिन्छ। यो हिसाबबाट चाहिँ समाजलाई हेर्नुपर्छ। त्यहाँ हामी चुकिसकेपछि यो यस्तो अप्ठ्यारो छ। अहिलेको जो लिडरसिप छ यो फेलियर भन्ने कुरा प्रुभ भइसक्यो। अब सेकेन्ड लेयरको लिडरसिप अगाडि आउनु पर्यो, होइन भने रवि लामिछानेहरू आउँछन्। रवि लामिछाने रिस मात्रै गरेर हुन्छ र? यिनीहरूको कारणले रवि लामिछानेहरू आएका हुन् नि त। अब रवि लामिछानेहरूले के गर्छन्, कस्ता हुन्, कस्तो हो भन्ने कुरा फेरि छलफलको अर्को आयाम हो फेरि।
रविलाई थुनेपछि जीबी खोज्ने प्रक्रिया नै यिनीहरूले अन्त्य गरे भन्ने खालको आरोप पनि छ। यो जीबी खोज्ने प्रक्रिया र अहिले रविबारे उठेको प्रश्नलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त ठिक छ, त्यसो भने रविले नै चाहिँ किन जीबी खोजेन नि त? फेरि कुरा त उयो हो नि, रविले पनि त खोजे, अरू केही नगरी हल्ला नगरिकन ट्याक्कै जीबीलाई मात्रै उचारेर ल्याएको भए भइहाल्थ्यो नि त।
उनी त्यहाँ पुग्नुपर्ने थिएन सायद।
त्यसकारण यी सबै कुरा फाल्तु हुन्, यिनीहरू उस्तै मान्छे हुन्, यिनीहरू पदखोर मान्छेहरू हुन्। पदका लागि जब राजनीतिलाई चाहिँ लिलाम गरिन्छ भनेदेखि हुने कुरै यही हो।
अहिले काङ्ग्रेसमा चर्को फेरि देउवाले बहस छलफल चलाउन सुरु गरेका छन्। हिजो सबै काङ्ग्रेसका नेता कार्यकर्तालाई बुढानीलकण्ठ बोलाएर भेटे भन्ने कुरा पनि आयो। काङ्ग्रेसभित्रको अहिलेको छलफल र देउवाले अगाडि सारिराखेका कदमहरू, शेखरले अगाडि सारेका विषयवस्तुहरू कसरी समाधान हुने देख्नुहुन्छ डाक्टर साहब? त्यहाँ के छ समस्या?
होइन, यो त समाधानको प्रश्नै होइन, यो समस्याको प्रश्नै होइन, खालि यो किचोलो हाल्ने कुरा मात्रै हो। र यसको चाहिँ परिपक्व दृष्टिकोण भनेको चाहिँ देउपासँग मात्रै देखियो। उनले फेरि के भने अरे भन्दा सुन्यो भनेदेखि गठबन्धनको विकल्प छैन, संवैधानिक व्यवस्था अनुसारै पनि कसैको राम्रो बहुमत हुन सक्दैन। हुन त त्यो कुरा झुटो सिद्ध भइसकेको छ। विगत समयमा वामपन्थीकै 2/3 भएको थियो, बहुमत हुँदैन भन्ने कुरा त हुँदै होइन। तैपनि यस्तो तर्क गरेर यिनीहरू किन हिँड्छन् मैले त्यो कुरा बुझिनँ। खालि गठबन्धनको विकल्प छैन भनेका छन् अरे देउपाले, त्यो त सही कुरा हो नि त। शेखर कोइराला जस्तो मान्छेले पटक पटक यो कुरालाई यसरी अस्थिरताको घान हालिदिनु राम्रो होइन नि त। अब उनले चाहिँ जस्तो अब अहिले बागमती प्रदेशको चारवटा मन्त्रीलाई खारिज गरेको भन्ने छ मुख्यमन्त्रीले, लगभग उनको बहुमत गुम्न लागिसक्यो र त्यो सरकार जान्छ भन्ने कुरा प्रश्नै छ। काङ्ग्रेसभित्रको आन्तरिक किचोलोले यस्तो हुन लागिरहेको छ। त मान्छेले के भन्यो भने बल्ल बल्ल एउटा तामाङ हाम्रो मुख्यमन्त्री थियो, त्यसलाई पनि बाहुनले निकालेर बुझाइ यस्तो छ। अब यसको केही दबाई छैन। अब एउटा भ्रष्ट मन्त्रीको कुरा आयो, पहाडेको षड्यन्त्र भन्दै त्यहाँ पनि बोल्नु भएन। अब अर्कोले चाहिँ फेरि त्यो स्वास्नीकै कुरा निकालेर आएछ, यो लोग्नेको षड्यन्त्र भन्न बेर छैन फेरि। यसको केही दबाई छ? अब हामीले विषय उठायौँ भनेदेखि फेरि ट्रोल बनाइदिइहाल्छन्, त समाधानै केही छैन। त्यसो भएको हुनाले राजनीतिलाई अस्थिर बनाउने खेलोमा के कारणले हो भने शेखर कोइराला अत्यधिक लागेका छन्। परिपक्व दृष्टिकोण चाहिँ देउपाको मात्रै देखिन्छ। किन उनले के भन्दैछन् भनेदेखि गठबन्धनको विकल्प छैन र त्यही कुरा सत्य हो।
आखिर यो सरकार ढाल्यो भने अर्को गठबन्धन त थाल्नु परेको,
अनि गठबन्धन हो त्यो फेरि, अनि यो गठबन्धन गलत ऊ गठबन्धन सही भन्ने त हुँदैन कि मुद्दा आधारित गठबन्धन गर्नु पर्यो हामीले। त्यस्तो बेलामा वाम वाम कि गठबन्धन बन्नु पर्यो, डेमोक्रेटिकहरूको अर्को गठबन्धन बन्नु पर्यो, रिजनल फोर्सहरूलाई कसरी हेर्ने, सङ्घीयतालाई कसरी हेर्ने, धर्मनिरपेक्षतालाई कसरी हेर्ने, कि दृष्टिकोणबाट चाहिँ भिन्न कित्ताकाट हुनु पर्यो। अब यहाँ केही छैन, खालि म हुने कि नहुने।
एउटा त केही छैन। अब त्यसरी भए पनि गणितले भ्याउँदैन।
गणित समस्या छ।
त्यसकारण अब शेखरले यही मैले भनेको, किन शेखरले यो किसिमको ढिङ्ग्याइ गरिरहेछन् त्यो कुरा मात्रै मैले बुझिरहेको छैन। अन्यथा गठबन्धनको एउटा गणित नमिलेको परिस्थितिमा योभन्दा अर्को हुने कुरै छैन। अब सक्छौ भने तिमीहरू यसलाई पनि नेपाली जनताको सर्वोत्तम हितमा उठाओ साथी हो, सक्दैनौ भनेदेखि यो हाम्रो नियति हो, झेल्नुपर्छ, कुनै विकल्प छैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले अख्तियार प्रमुखबारे उठेको प्रश्नलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, यो त नैतिक प्रश्न हो। उनी चाहिँ केपी ओलीका कृपाले त्यहाँ पुगेको भन्ने कुरा जम्मैलाई थाहा छ। अब यो हुनु हुँदैन भन्ने हाम्रो अभिमत पनि जम्मैलाई थाहा छैन भने नै हुनुपर्छ। संवैधानिक निकायमा यस्तो हुनु हुँदैन, अदालतमा यसरी न्यायाधीशहरू जानु हुँदैन, सेटिङमा फैसला हुनु हुँदैन। तर अब हाम्रो कुरा कसले सुन्ने? हाम्रो एउटा टङ स्लिप भयो भने ट्रोल बनाउँछन्, हामीले यसो भनेका छौँ भन्ने कुरालाई त उनीहरू सुन्दै सुन्दैन। जहाँ यो समाज छ अझै सचेतनता र जागरुकता, त्यसको लागि हामी लडौँ। जस्तो निर्वाचन आयोगको मात्रै कुरा होइन, यहाँ अख्तियारको मात्रै कुरा होइन, निर्वाचन आयोगको कुरा पनि त्यही हो, अदालतको कुरा पनि त्यही हो, विश्वविद्यालय हेरौँ न, विश्वविद्यालय अब उनीहरूले चाहिँ कसो कसो गरेर एउटा टिम बनिरहेको थियो, त्यो टिमसँग केपी ओलीको कम्प्लिट असहमति थियो। त्यो क्रममा उनले भिसीलाई चाहिँ चरम असहयोग गरे, त्यहाँबाट उनी बाहिरे र एउटा कनिष्ठलाई लगेर उनले चाहिँ भिसी बनाइदिए। अब त्यसको मुनि वरिष्ठ दुईटा पदाधिकारी छन् मात्रै होइन कि यिनीहरू पनि जानुपर्छ भनेर अर्कोले हुँडो हाल्न थालिसक्यो अरे, अर्को ग्याङले पुरै त्यसलाई खाली बनाएर आफै चाहिँ त्यसमा हालीमुहाली गर्नुपर्छ भन्ने सोच। अब यिनीहरूलाई यति पनि थाहा भएन, ल ठिक छ त यो सरकार भए 6 महिना जाला, त्यसपछि त फेरि अर्को सरकार आउँछ, अनि के गर्ने त, ल एक वर्ष जाला, तर जान्छ जान त, अनि के युनिभर्सिटी फेरि नेतृत्व बदल्ने?
युनिभर्सिटीको नेतृत्वमा मात्रै होइन डाक्टर साहब, अब विभागीय अंशहरूमा समेत एकदमै जटिल जटिल किसिमका द्वन्द्वहरू अहिले युनिभर्सिटीमा देखिराखेको छ। हरेक विभागमा आन्तरिक प्रतिस्पर्धाद्वारा प्रोफेसर नियुक्ति गर्ने परम्परा र प्रावधान हुँदाहुँदै त्यसलाई नागेर बाहिरबाट प्रोफेसर खोज्दा अहिले 5वटा मुद्दा अदालत आइपुगेका छन्। विभागीय कुरामा पनि त्यस्तो छ।
बस अब यो हो, यो हुन्छ, किनभने उनीहरूको अब त्यहाँ सिस्टम थियो
जसरी पनि अंश अंश सबै अङ्गलाई समाप्त गरेर टियु चाहिँ अब ठुलो देशको रोग हो भने जस्तो बुझाइमा अहिले द्वन्द्व उठेको छ। यस्तो बनाइएको छ, त्यति तल ओर्लेका छन् संयन्त्रहरू। यसलाई कसरी सुधार्ने भन्ने, यसको दबाई के हो भन्ने कुरा नै फेरि समस्याको समाधानकै बिन्दुमा प्रश्न आउँछ। समग्र सुधारको एकसूत्रीय बाटो के हो डाक्टर साहब?
अनि समात्र त्यही हो, पहिला डायग्नोसिस गर्नु पर्यो, अनि डायग्नोसिस गरेर उसलाई लागेको रोग के हो प्रिस्क्राइब गर्नु पर्यो, औषधि खानु पर्यो। अनि औषधि पनि नखाने, डायग्नोसिस पनि नगर्ने, कतिपय हुन्छन् नि बिरामी, भाइहरू थाहा छ, एकजना नेपालगञ्जको एकजना लेडीको केस भएको थियो, त्यसको चाहिँ हस्बेन्ड चाहिँ दुर्व्यसनी पर्यो अथवा यही छोराछोरी छोड्ने जस्तो पर्यो, हुँदो रहेछ नि त्यस्ता मान्छे होइन।
हुँदो रहेछन्,
त्यसले चाहिँ अनि यौन सम्पर्कको लागि भन्यो, त्यो लेडीले मानिन, गुप्ताङ्गमा चाहिँ स्टोभको उसले घोच्दैछ, ठुलो घाउ भयो। हस्पिटल ल्याएपछि त्यो लेडीले चाहिँ म यो अङ्ग देखाउनुभन्दा बरु म मर्छु भन्ने ढिपी कसी आखिरी मरिगयो। औषधि नखाइ त गइहालेछ नि। हाम्रो अहिले त्यही छ। युनिभर्सिटीको मैले कतिचोटि बोलेँ त, पार्नलाई चाहिँ म 2 वर्ष अगाडि म रिटायर भएँ, त्यस दिन मैले चाहिँ रिटायर भएको उपलक्ष्यमा डिनर पार्टी गरेँ। साह्रै ठुलो रोगबाट मुक्त भयो, कसैले कालो मोसो लगाएन, कसैले कुटेन, जबकि यहाँ डेट अफ बर्थ केरमेट गरेर पनि 4 वर्ष जागिर खान्छन्। यो त्यहाँ मात्रै हुँदैन, इभन कमान्डर इन चिफमा यस्तो कुरा हुन्छ।
भइराखेकै छ, मुद्दा उठिरहेछ, चलिरहेछ अदालतमा मुद्दा।
त्यसकारण असाध्य बनाए यिनीहरूले सङ्घ संस्थाहरूलाई। अब गराउँछन्, यो गर त्यो गर भन्छन्, नगर्यो तिम्रो डाँडा कटाइदिन्छन्, गर्यो एउटा बड्डो त 82 वर्षमा चाहिँ यो ललिता निवेश काण्डमा पक्राउ पर्यो। 82 वर्षमा बिर्सी पनि सक्यो कि मैले के गरेँ भनेर। तर उसको अपराध के थियो भने अमिन रहेछ, एउटा टिप्पणी उठाएर छ उसले, हजुर यसमा चाहिँ यस्तो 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 4 किल्ला भएको ललिता निवेश यस्तो जग्गा देखिन्छ, यसमा यस्तो हुन आउँछ हजुर, जो आदेश, यही हो टिप्पणीको भाषा। अनि त्यो हुँदै हुँदै एउटा केटो चाहिँ सचिव भएर छ सञ्चार, राउत भन्ने शाखा अधिकृत रहेछ त्यति बेला, एयरपोर्टमा विराटनगर गएका बेला यो भाग्न आँट्यो भनेर पक्रिदिए। यसको के दबाई छ त? त्यसकारण प्रोपर डायग्नोसिस, प्रेसक्रिप्सन र उपयुक्त प्रक्रियाबाट दबाईको सेवन।
मात्रै उपाय हुन्छ भने जस्तो हाम्रो राजनीतिमा, हाम्रो शिक्षा व्यवस्थामा, हाम्रो कानुन व्यवस्थामा ती विधिको शासन भनेको छ, त्यसका प्रक्रियाहरू छन् नि त, सिधिहाल्नु विधिको शासन भनेको छ, सबै कुरा कानुनको नजरमा बराबर। अब यहाँ त्यो छ त, अब त्यही गल्ती गर्यो महरालाई जेल बस्नु नपर्ने। अर्को त्यो ऋषिकेश पोखरेल कि के अरे एउटा त्यो
ऋषिकेश पोखरेल,
ऋषिकेश पोखरेलको श्रीमतीलाई आजै हाजिरी अहिले गर्यो बेलुकै छोडिदिने, सक्यो। अर्की काङ्ग्रेसकी एउटी थिए, उसको पनि त्यही। रवि लामिछानेलाई त्यो सिद्धान्त लागेन, फेरि धनराजलाई पनि केही पनि लागेन।
धनराज पनि हिँडिरहेछन्, अर्का भ्रष्ट मन्त्री बलराम मन्त्री भइराखेकै छन्,
त्यसपछि बलरामलाई त छुँदै छैन, अर्कोलाई चाहिँ त्यो गुप्ते भन्नेलाई टाढा कटाइदिए, यो खस अहङ्कार भनिदिइहाल्यो।
गुप्ता बयान दिएको त्यही छन्।
अब कारण यो हो। त्यसकारण सही प्रेसक्रिप्सन हुनु पर्यो, सही दबाई खानु पर्यो, होइन भने त्यो नेपालगञ्जको लेडी जस्तो बिपी नगरतिर जानु पर्यो, उपाय केही छैन।
हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।